नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गाप्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा, गृह वास्तु, बिजनेस वास्तु, जुनसुकै नियम न्युमरोलोजी अथवा आफ्नो जन्मकुण्डली थाहा छैन भने पनि तपाईँको आफ्नो हातबाट, त्यसपछि सिग्नेचरबाट, मोबाइलबाट पनि तपाईँको उठेको जिज्ञासाको समस्याको समाधान दिँदै आइरहेको छु। र तपाईँलाई आवश्यक परेछ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस बीएल मिडिया हेरिरहनु भएको छ, यस कार्यक्रम के कस्तो लागिरहेको छ तल दिएको स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला र यस मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ सबैभन्दा पहिले 2022 साल फागुन महिनाको तेस्रो 16 गतेदेखि 22 गतेसम्मको राशिफल। मेष राशि। मेष राशिका व्यक्तिको लागि फागुन तेस्रो साता विलासी सम्बन्धी सामग्रीमा प्राप्त हुनेछ। आर्थिक पक्ष कमजोर हुनेछ। नयाँ किसिमको व्यापार गर्नु त्यति उपयुक्त छैन। व्यापारमा हानि नोक्सानी बेहोर्नु पर्ने अवस्था रहेको छ। मेष राशिको व्यक्तिको लागि सावधानी अपनाउनुहोला। वृष राशि। वृष राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता आर्थिक पक्ष मजबुत हुँदै जानेछ। नयाँ कार्यमा सफलता प्राप्त हुनेछ। बोलीमा प्रभावकारिता बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय मिल्नेछ। साथीभाइसित पूर्ण रूपले साथ सहयोग प्राप्त हुने देखिन्छ। त्यसैगरी अब लागो मिथुन राशि। मिथुन राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता शरीरमा पीडाको सामना गर्नुपर्ला। मानसिक चिन्ता बढ्ने देखिन्छ। आर्थिक पक्ष कमजोर हुनेछ। नोकरी व्यवसायमा हानि, सम्पूर्ण कार्यमा असफलता मिल्नेछ। राज्यको कारणले गर्दाखेरि अनेक किसिमको झै झमेला कार्यमा ढिला सुस्ती बढ्ने देखिन्छ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता वस्त्र रत्न सम्बन्धी काम कारोबार गर्ने व्यक्तिलाई लाभ रहेको छ। सोचेको भन्दा बढी आर्थिक लाभ हुनेछ। छोटो दूरीको यात्रा प्राप्त हुनेछ। भाइ बहिनीसित साथ सहयोग मिल्नेछ। अध्ययनमा सफलता प्राप्त हुने अवस्था रहेको छ। सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता गुप्त धन प्राप्त हुनेछ। सम्पूर्ण कष्टहरू हटेर जानेछन्। विलासी सामग्रीमा मन लाग्नेछ। अध्ययनमा सफलता प्राप्त हुनेछ। कुटुम्बबाट साथ सहयोग मिल्ने अवस्था रहेको छ। कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता अपमानितको सामना गर्नुपर्नेछ। मान्यजनसँग आशीर्वाद प्राप्त लिएर अगाडि बढ्नुहोला। प्रेम तथा दाम्पत्य जीवनमा खटपट पर्नेछ। टाढाको यात्रा प्राप्त गर्नुपर्ने अवस्था देखिन्छ। अध्ययनमा अवरोध, बोल्दाखेरि सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। त्यसैगरी अब लागो तुला राशि। तुला राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता विरोधीको पक्षको कारणले सम्पूर्ण कार्य अवरोध भए तापनि अन्तमा विजय प्राप्त हुनेछन्। साझेदारी काम कारोबारमा झैझमेला विवाद बढी देखिन्छ। यात्राको सन्दर्भमा चोटपटक लाग्ने अवस्था रहेको छ। अध्ययनमा सफलता प्राप्त रहने अवस्था रहेको। त्यसैगरी अब लागो वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता पारिवारिक सुख प्राप्त हुनेछ। खाद्यान्न सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक पक्ष मजबुत हुँदै जान्छ। शारीरिक सुख प्राप्त हुनेछ। विरोधी पक्षहरू परास्त हुँदै जान्छ। प्रेममा सफलता, अध्ययनमा सफलता हुनुको साथै बोलीमा प्रभावकारिता बढ्ने अवस्था रहेको छ। त्यसैगरी अब लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता मनले सोचेका सम्पूर्ण कार्यहरू पुरा हुनेछन्। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। विलासिता सामग्रीमा आर्थिक पक्ष मजबुत हुनुको साथै त्यस्ता काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक पक्षबाट लाभ रहनेछ। आफन्तसँग साथ सहयोग मिल्नेछ। शरीरमा उमङ्ग बढ्ने अवस्था रहेको छ। अब लागौँ त्यसै गरी मकर राशि। मकर राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता मित्रजनसँग साथ सहयोग मिल्नेछ। विरोधी पक्ष परास्त हुँदै जान्छन्। आर्थिक लाभ हुनेछ। आँट हिम्मत बढ्नेछ। नोकरी गर्नेलाई आर्थिक पक्ष मजबुत हुँदै जान्छ। मान सम्मान वृद्धि हुनेछ। परोपकारी धार्मिक कार्यमा लाग्नेहरूलाई अझै उन्नति रहने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता आर्थिक पक्ष मजबुत हुँदै जान्छ। गुप्त धन प्राप्त हुनेछ। शरीर स्वस्थ, रत्न आभूषण सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक पक्ष मजबुत हुँदै जाने अवस्था रहेको छ। भूमि गृह सुख प्राप्त हुनेछ। राज्य पक्षबाट मान सम्मान प्राप्त हुनुको साथै अध्ययनमा रुचि बढ्ने अवस्था रहेको छ। अन्तमा अब लागौँ मीन राशि। मीन राशिको व्यक्तिको लागि 2022 साल फागुन महिनाको तेस्रो साता मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। पारिवारिक सुख मिल्नेछ। अध्ययन कार्यमा सफलता, व्यापारमा उन्नति र दूत सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक लाभ हुने अवस्था रहेको छ। हस्त राशिफलले जे जस्तो भने तापनि 2022 साल फागुन महिनाको तेस्रो साता हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, वास्तु सम्बन्धी कुनै जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त बिएल मिडिया हेर्नुभयो, यस कार्यक्रम कस्तो लागिरहेछ सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।